Hello students, welcome to Everest Online Academy. Students, हामीले चाहिँ SE series अन्डरमा चाहिँ अप्सनल म्याथमेटिक्स पढिरहेका थियौँ एन्ड हामीले प्रिभियस भिडियोजमा चाहिँ कम्पोजिट फङ्सन के हो भनेर चाहिँ बुझिसकेका छौँ एन्ड हामीले त्यस रिलेटेड डिफ्रेन्ट क्वेसनहरू नि सल्भ गरेका छौँ। सो स्टुडेन्ट्स, आज चाहिँ हामीले एउटा नयाँ टपिक लिएर आएका छौँ, इन्भर्स फङ्सन। सो स्टुडेन्ट्स, हामीले फङ्सन भनेको के भनेको त, फङ्सनलाई हामीले सिम्पली डिफाइन गर्दाखेरि फङ्सन भनेको चाहिँ एउटा मसिन हो जसमा चाहिँ के हुन्छ भनेको थियो हामीले इनपुट र आउटपुट हुन्छ। एक ठाउँबाट चाहिँ हामीले इनपुट दिन्छौँ अनि हामीले अर्को ठाउँबाट के हेर्छौँ त आउटपुट हेर्छौँ। यो भनेको चाहिँ के हो, फङ्सन हो। अब हामीले फङ्सनमा इनपुट त हामीले डिफ्रेन्ट कुराहरू दिन सक्छौँ नि। अब हाम्रो लाइक मसिन के कस्तो खाले मसिन हो त्यो अनुसार चाहिँ हाम्रो फङ्सनको इनपुट नै भेराइ गर्छ। अब जस्तै हाम्रो मेकानिकलमा मसिन हो भने चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ मेकानिकल फोर्सेसहरू अप्लाई गरौँला। हाम्रो लाइक इलेक्ट्रिक मसिन हो भने चाहिँ हामीले करेन्ट या भोल्टेज अप्लाई गरौँला। अब हाम्रो यहाँ म्याथमेटिक्सको कुरा गरिरहेछौँ भनेपछि हाम्रो फङ्सन भनेको के हुन्छ त, अल्जेब्रिक हुनसक्छ, लिनियर हुनसक्छ, ट्रिग्नोमेट्रिक होला, क्वाड्रेटिक होला, क्युबिक होला, यस्तो खाले हाम्रो फङ्सनको कुराहरू चाहिँ यस्तो हुन्छ। अब हामीले फङ्सनको इनपुट र आउटपुट हुन्छ भनौँ। अब फङ्सनको इनपुट र आउटपुट त हुन्छ। अब के गरी हामीले एउटा यस्तो खाले फङ्सन, एउटा यस्तो खाले मसिन डिजाइन गऱ्यौँ जसले चाहिँ आउटपुट चाहिँ इनपुटमा लियो अनि आउटपुटलाई प्रोसेस गरेर इनपुट दिन सक्यो भनेपछि चाहिँ त्यस्तो खाले फङ्सन भनेको कस्तो भयो त, इन्भर्स फङ्सन। अब इन्भर्स वर्डले नै डिफाइन गरिरहेको छ कि इन्भर्स फङ्सन भनेको कस्तो हुनसक्छ त, यहाँ चाहिँ फङ्सन नै हुन्छ, यो एउटा मसिन हुन्छ जसको इनपुट टर्मिनलमा चाहिँ हामीले के दिइरहन्छ त आउटपुट, अनि यसले चाहिँ के दिइरहन्छ त यो ठाउँमा चाहिँ इनपुट दिइरहन्छ कि आउटपुटको ठाउँमा इनपुट दिन्छ। अब यस्तो खालले हामीले अलिकति हाम्रो डेली लाइफमा हामीले यो कुरालाई बुझ्ने भनेपछि फर इक्जाम्पल हामी चाहिँ चक्की जान्छौँ। हामी चक्कीमा के राख्छौँ त स्टुडेन्ट्स, हामीले गहुँ राख्छौँ अनि चक्कीले चाहिँ त्यसलाई गहुँलाई प्रोसेस गरेर हामीलाई के दिन्छ त पिठो दिन्छ। अब हामीले के गरी के रिभर्स इन्जिनियरिङ युज गरी हामीले त्यो चक्कीमा चाहिँ पिठो राखेर गहुँ निकाल्न सक्यौँ भनेपछि चाहिँ त्यस्तो खाले कन्सेप्टलाई चाहिँ हामीले के भन्छौँ त इन्भर्स फङ्सन भन्छौँ। सो स्टुडेन्ट्स, अब हामीले इन्भर्स फङ्सन भएको कन्सेप्टको कुरा चाहिँ बुझ्यौँ। अब हामी इन्भर्स फङ्सनलाई चाहिँ म्याथमेटिकली कसरी डिफाइन गर्ने, अब हामीले त अहिले म्याथमेटिक्समा डिल गरेर हो। सो अब हामीले इन्भर्स फङ्सनलाई बुझ्नुभन्दा अगाडि एउटा अर्को फङ्सनको बारेमा बुझ्नुपर्छ, त्यो भनेको के हो त 1 to 1 onto function. अब हामीले 1 to 1 onto function भनेको कस्तो फङ्सन होला त, अब यो कुराको हामीलाई क्युरियोसिटी जागा होला। अब 1 to 1 onto function भनेको हाम्रो केही पनि होइन, it's a simple function, simple type of function हो, जस्तो हाम्रो म्याथमेटिकल फङ्सन हुन्छ त्यस्तै खाले फङ्सन हो। तर यसमा एउटा सर्टेन कन्डिसन हुन्छ। त्यो कन्डिसन कहाँनिर आउँछ भन्दाखेरि हाम्रो जुन फङ्सनको के हुन्छ त स्टुडेन्ट्स, फङ्सनको हाम्रोसँग दुईवटा पार्टहरू हुन्छ, त्यो भनेको डोमेन अनि हाम्रो अर्को के हुन्छ त रेन्ज, रेन्ज या कोडोमेन। कोडोमेन। अब कोडोमेनमा नि एउटा कोडोमेनको एउटा सबसेट हुन्छ, सबसेट, त्यो सबसेटलाई के भनिन्छ त रेन्ज। सो अब हाम्रो 1 to 1 onto फङ्सनलाई चाहिँ यो कोडोमेन र रेन्जको एउटा कन्डिसन हुन्छ। अब यसमा हाम्रो के भन्छ भन्दाखेरि codomain of function होइन, codomain of function is equals to range हुनु पर्यो। अब हाम्रो कोडोमेनको फङ्सनको कोडोमेन चाहिँ हाम्रो रेन्जसँग बराबर हुनु पर्यो। लाइक कि हाम्रो सबसेट if in case कोडोमेनमा हाम्रो तीनवटा एलिमेन्ट छ भनेपछि हाम्रो रेन्जमा नि कति नै एलिमेन्ट हुनु पर्यो त तीनवटा एलिमेन्ट हुनु पर्यो। हाम्रो कन्डिसन नम्बर 1 यो भयो। अब कन्डिसन नम्बर 1 यो भयो चाहिँ अब हाम्रो कन्डिसन नम्बर 2 भनेको के हुन्छ त स्टुडेन्ट्स, हाम्रो कोडोमेन या रेन्जको एलिमेन्टको चाहिँ यहाँ चाहिँ हाम्रो प्री इमेज चाहिँ हुनैपर्छ, प्री इमेज।
प्री इमेज चाहिँ युनिक हुनुपर्छ कि हाम्रो लाइक प्री इमेज भनेको हाम्रो डोमेनको पोर्सन भयो, हाम्रो एभ्री रेन्जको इलिमेन्टको कोडोमेनको चाहिँ एउटा मात्र चाहिँ हाम्रो के हुनु पर्यो त प्री इमेज हुनु पर्यो। यो दुईवटा क्राइटेरियाहरू हाम्रो फुलफिल भयो भनेपछि हाम्रो त्यस्तो खाले फङ्सनलाई हामीले के भन्ने गरेछौँ त 1 to 1 onto function. So अब यसलाई हामीले डिफाइन गरेर लेख्ने भनेपछि कसरी लेख्न सकियो त students? If a function f of x has its codomain as range and every element of the codomain, every element of codomain has unique pre-image, then the function f of x is said to be 1 to 1 onto function. अब यसलाई हामीले एरो डायग्राममा हामीले रिप्रेजेन्ट गर्ने भनेपछि हाम्रो एरो डायग्राममा भन्दाखेरि यस्तो हुन्छ। यहाँनिर हाम्रो फङ्सन 1 2 3 को चाहिँ यसको डोमेनमा छ, अनि फेरि हाम्रो कोडोमेनमा चाहिँ ए बी सी छ भनेपछि हाम्रो ए चाहिँ 1 चाहिँ एसँग लिङ्क्ड भएको छ, 2 चाहिँ बीसँग, 3 चाहिँ सीसँग लिङ्क भएको छ भनेपछि यो फङ्सन एफमा चाहिँ हाम्रो के भन्न सक्यो त स्टुडेन्ट्स? हाम्रो एउटा फर्स्ट क्राइटेरिया के थियो त codomain is equals to range हुनु पर्यो। यहाँ चाहिँ codomain is equals to range छ, अनि फेरि एभ्री एलिमेन्ट अफ the कोडोमेनको चाहिँ एउटा प्री इमेज छ, एउटा युनिक प्री इमेज छ, किनकि ए को प्री इमेज भने 1 हो, बी को प्री इमेज भने चाहिँ 2 हो, अनि सी को प्री इमेज भने चाहिँ 3 हो। अब यस्तो खाले फङ्सन आयो भने चाहिँ हामीले यसलाई के भन्न मिल्यो त स्टुडेन्ट्स? यसलाई चाहिँ हामीले 1 to 1 onto function भन्न मिल्यो। अब हामीले 1 to 1 onto फङ्सनको बारेमा हामीले बुझिसक्यौँ भनेपछि अब चाहिँ हामीले चाहिँ इन्भर्स फङ्सनलाई चाहिँ हामी इजिली डिफाइन गर्न सकिन्छ। सो अब चाहिँ हामी इन्भर्स फङ्सनलाई चाहिँ डिफाइन गर्नतिर लागौँ। Inverse function. अब चाहिँ इन्भर्स फङ्सन हुनलाई हामीले के हुनुपर्छ भनेको थियौँ त 1 to 1 onto function हुनु पर्यो। अब त्यस्तो हो भनेपछि अब हामी एउटा फङ्सन चाहिँ ल्याएर डिफाइन गरौँ। If the function f, f लाई चाहिँ हामी f लाई यसरी डिफाइन गरौँ कि a देखि b मा चाहिँ is a 1 to 1 onto function हो। अब हाम्रो f of f a to b भने चाहिँ एउटा हाम्रो 1 to 1 onto function हो भनेर हामीले डिफाइन गरेका छौँ भनेपछि अब यसको इन्भर्स फङ्सन भने चाहिँ के हुन्छ त? Then the inverse function of f is कसरी डिफाइन हुन्छ त? F inverse अनि फेरि b to a मा चाहिँ डिफाइन हुन्छ। अब b to a मा डिफाइन हुनुको मिनिङ के हो भन्दाखेरि b भन्ने चाहिँ हाम्रो फङ्सन f को के थियो त स्टुडेन्ट्स? रेन्ज थियो भनेपछि इन्भर्स फङ्सनमा b भनेको के भयो त? डोमेन भयो, अनि a भने चाहिँ के हुन पुग्यो त? रेन्ज हुन पुग्यो। सो अब हामीले यसलाई चाहिँ यसरी